हेलो साथीहरू, welcome welcome back to my YouTube channel। सबैजनालाई नमस्ते, जेरो। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु, आरामै छु। धेरै समयपछि आज म भ्लग सुरु गर्दैछु, अन्तिमसम्म हेरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गरिदिनु होला साथीहरू। आज चाहिँ हामी दुई खोली भेनाको के अरे बारीमा बिरुवा रोप्ने भनेर आएको छौँ। हेर्दै गर्नुहोला अन्तिमसम्म के कस्तो कामहरू गर्दैछौँ त हामी भनेर है त। यहाँ चाहिँ हाम्रो काम गरेपछि खाने नास्ताहरू एक डोको भएर भरिसकेको छ।
के भन्ने त?
के भनिदिनु पर्यो दिदीको भ्लगमा?
गुन्डा जस्तो मेन गुन्डा।
फाजु, welcome छ मेरो भ्लगमा।
ल हुन्छ।
कता आउनु भएको रे भनिदिनु त।
बिरुवा रोप्न आएको।
कसकोमा?
मेरोमा।
तपाईँको बारीमा नि? ए, अनि खेतालाहरूलाई के कस्तो नास्ताहरू ल्याइदिनु भएको छ?
जत्रो तिमीले खाने चिज हो त्यही ल्याइदिएको।
ए, यतिको समझदारी हुनु पर्यो। हामीलाई के मनपर्छ भनेर सबै सब हामीलाई के मनपर्छ भनेर सबै किनिदिनु भएको छ।
फाजु नै होइन।
यहाँ कोकहरू, करेन्ट चाउचाउहरू। अब हाम्रो यहाँ माथि पकाएर खाने हो। यहाँ सबै चिजहरू तयार हुँदैछ। अब हामी बोकेर जानेवाला छौँ।
हुन्छ हुन्छ।
अनि मेन खेताला यिनी दुईटा।
माथि त्यो खोल्छ भने।
यो चाहिँ कुकमेन प्लस खेताला।
एउटा बोतल
खै चित्त नै
यो बोतल।
पानी पर्न लाग्यो। झोलाभित्र के होला?
पानी परेको।
ल।
बाजे, त्यो अर्को डोका छैन?
ल त, अब हामी चाहिँ गन्तव्यतर्फ लागेको।
नत्र उ त्यो दाउरा बोकेर लग्नुहुन्थ्यो के।
डोका त ठुलो छ, यो राँगेको छ, त्यो यसो मुख गर्ने।
बेसार नि फाजु।
औँलामा लैजाने।
फाजु, बेसार हालिदिनु भएको छ। बेसार।
ल, तपाईँको भिडियोमा के बोल्नु आफै?
यो लैजाने।
मेरो भिडियोमा अब यहाँ खानेकुराहरू पकाउनको लागि यहाँ तयार भइसक्यो। अब हामी माथि बारीतिरै गएर भेटिनेवाला छौँ।
तेलभरि लैजानु है। नानी।
ल।
ल हजुर है, दाउरा पकाउनको लागि मेन कुरा भनेको दाउरा हो हामीलाई चाहिने भनेको। अनि भुड्डु उचालेर जाने यिनीहरू। अब हामी चाहिँ गन्तव्यतर्फ लाग्दैछौँ। यहाँ बाटो हेर्नु साथीहरू कस्तो छ भनेर। यहाँ म चाहिँ उकालोमा हिँड्न नसकेर पछि पछि स्या स्या गर्दै जाँदैछु। एकदम डौ हुन्छ।
यस्तो राम्रो मौसम भएछ।
मेन खेताला यही हो।
बिरुवा रोप्ने बिरुवा त्यो हो।
बिरुवा रोप्ने ठाउँमा आइसक्यौँ हामी बारीमा।
हामी हाम्रो उकालो चढेर
हाम्रो गन्तव्य आइपुग्यौँ।
गन्तव्यमा आइपुग्यौँ। यो घर हो।
अब काम सुरु हुनेवाला छ।
दाउरा। अनि कहाँ गए भन्नु होला, यो चाहिँ होलेरी जाने बाटो हो। यो त्यो डोजर गाडीको यसरी माथि होलेरी जान्छ।
त्यहाँदेखि यहाँ
अनि दुई खोलादेखि हल्का टाढा, यसलाई चाहिँ लापे भन्छन्।
सब काम गर्न गए, हामी चाहिँ कामचोर हो, खाने र टिकटक भिडियो बनाउने मात्रै।
धेरै नै कालो भइसकेको रहेछ। अब चाहिँ हामी चुलाको लागि बन्दोबस्त के भन्छ हो त्यो गरिरहेछौँ। दुईजना बाहुबलीहरू ढुङ्गा पुऱ्याइरहेछन्। बाहुबलीहरू ढुङ्गा लिएर आऊ।
अर्को हेरौँला नि। गाह्रो छ पकाएर खान पनि। आए हे भगवान, नखाइ हुन्न र।
पकाउनलाई यति दुःख गर्नुपर्छ र।
ऊ भान्जी बगाले त्यहाँ।
हजुर होइन, दाईको भान्जी हो।
भान्जी
हजुर भित्र त धुवाले फुटाउँछ।
फुटाउँछ भनेर पानी आयो भने फेरि सर्ने होला भित्र।
यही दुइटामा मिल्छ कि नै?
दुईटामा हुन्न कि हजुर? खाना पिन पनि गाह्रो पो छ त यहाँ।
हुन्छ कि
बस्यो।
सपना त पुरै एक्सपर्ट रहेछ नि।
या
सपनाको दिमाग चाहिँ हो कि फेरि यसलाई मसिलाउनु पर्ने छ।
ल तपाईँ मसी लाउनु,
अनि यस्तो यस्तोहरू पकाएर खाने छौँ।
तपाईँ मसी लाउनु, म चुल्हा बाल्छु है। तर भित्रै सल्काएर हुँदैछ दिदी,
यो चाहिँ सेफ्टी, यिनीहरूको सेफ्टी हो यो।
किन?
किनकि भित्र माटो छ नि त, बलिहाल्छ, यहाँ घाँस छ, अहिले यहाँ बल्न मुस्किलै छ।
फुल ड्राई पिकनिक जस्तो भइरहेछ हाम्रो। हामी खासमा यहाँ
हामी खेताला आएको खासमा, तर हाम्रो यहाँ ड्राई पिकनिक भइरहेछ।
खासमा काम गर्ने भनेर आएको, तर हामी कामचोरहरूलाई काम गर्न अलि गाह्रै पर्छ।
त्यस्तो काम चोर त होइन है, खाना पकाउने पनि एउटा कामै हो किन
के
के भन्नु भित्र पाक्छ भने।
भन्ने बित्तिकै हुन्छ र पानी जोड्दिन जाऊ न। पानी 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 जोड्ने हामीलाई थाहा छैन, घरपेटीलाई पठाऊ। बाल पकाइदिन्न हामी त। गर्नेहरू चाहिँ त्यहाँ छन्, के अरे भोक लाग्यो छिटो पकाऊ भनेर कराइरहेछन्। ए भेनार हिजो होइन के? हाम्रो फाइनली हाम्रो आगो पनि बलिसक्यो, हाम्रो पानी पनि आइसक्यो।
गाइस दुईजनाले चाहिँ खाना पकाउने भनेर चामल धोइरहेको छन्।
हो बाबु, ल
यहाँ चाहिँ करेन्ट चाउचाउ पकाउने भनेर यहाँ पाक्दैछ करेन्ट चाउचाउ।
अहिले पानी भिजेपछि चामल पोखिन्छ कि?
उता चाहिँ चामल धुने कार्यक्रम भइरहेछ।
कतिजना छन् रे?
अहिले पछि खेतालाहरू आइसकेपछि खाना खाने ठाउँ बनाइदिइराख्नु भएको छ।
के होला 8 गिलास
10 गिलासै हाल्नु न। आगोले अलि धोका दिइरहेछ यो।
उताबाट नफुक्नु कि झन् बल्दैन दिदी।
यता मरे त फेरि।
तपाईँ उता फुक्नुहुन्छ सटप हेर्छ।
माथि जाँदैमा पानी पर्न लागेको छ।
सिङ्गर दिदीले गाना गाइराख्नु भएको छ अनि कुकम्यानले चाउचाउ हालिरहेको छ।
यहाँ रुई रुई पुरानो पानी पर्न लाग्यो। यस्तो तालले पाक्दैन क्या,
ल भित्रै सल्कायो भने चाहिँ नि फेरि खामै गन्ना दाउराले कोट्याउला नि फेरि
होइन?
पाँचवटा हालमै
हाम्रो 9 बजेको नास्ता पाक्दैछ।
खाना त 12-1 बज्छ होला भनेर।
यो मन नपर्ने त कमै होला नि।
ठोक्ने राख्नु भयो होला, नलिनु होला कृपया।
यो भएपछि त फेरि भातै छोरिन्छ।
भुटु बसाल त म पानी त्यो चामल लिएर आउँछु।
पानी चाहिँ दिदी यहाँ हुन्छ।
मा खोलिने
ए मन्जित,
के खोलेने
यो भुटु
हताइ ल्याट ल्याट भयो।
भित्रको
हजुर
लगाइदिन्छु।
बोला न ओइ।
दिदी यसो भनेर क्या कुरा काटेको दिदी।
खेतालाहरू खाना आऊ नास्ता बालै दिँदैन गएको थिएँ। खाना आऊ, खाने मन छैन ल ल नखाऊ। यहाँ चाहिँ भइसकेको छ, तिनीहरू आउँदै आनन्द आइरहेछन्। अनि हाम्रो यो आगोमा
उ गराउनु त उतार्नु त दिदी, म बाल्छु।
पानी पस्यो।
गाह्रो पर्यो। कोक छ त्यहाँ, यहाँ छ क्या लाइटर यसको भित्र।
लाइटर खै के एउटा दुईटा सुक्याएको लु त यसको माथि हालौँ कि छिटो। ओइ आन्त लु न।
म चाहिँ अब भित्रदेखि सुकिया दाउरा ल्याउँदैछु। यहाँ चाहिँ कोही पनि बस्दैनन्, त्यही हो, अरू केही होइन। आउँदैछन् खेटालाहरू। कहाँ आउनु लाग्यो तिमीहरू?
यहाँ चाहिँ नास्ता टाइम। नो तावल उजुङ छिटा के सरकार के सिधा झिने स्याउ।
मेरो जुङ हो यो।
ओ हेलो,
ओ यो मेरो जुङ हो कि नि?
होइन होला हौ, होइन सालीलाई अलिकति थपिदिउँ, साली भागिदिएको क्या भेना देखेर।
हो माया बच्चा।
कसले कसले भनेको थियो अरे?
ओ हेलो, इधर देखो इधर।
फोन गरे होला।
जीवनले के पान्सा पानी परेर यहाँदेखि यहाँ सर्यो। अब यहाँ
को लाग्छ
ए बेना ल welcome छ मेरो भ्लगमा।
के हो? Welcome to new home.
कति राम्रो
अझै बिहा खाल्ला हो।
Welcome to my new vlog and welcome to बेनाको new home. अहिले छिन्की
I am Nepali अलिअलि नै आइङ, हल्का इङ्ग्लिस बोलिङ।
यसरी मिलाएर पकाएको भात चाहिँ एकदमै मिठो हुन्छ होला।
के पानी
साली भेनाको माया मिसाएर पकाइरहेको नि।
यसको खुट्टाको घाउ हेर्नु है साथीहरू, गाउँ नजानु होला, यस्तो पो हुन्छ त। यो मान्छे चाहिँ ए हो है, ए हो, चिन्नु भएको छ यसलाई? कतै देख्नु भएको छ भने कमेन्ट गर्नु होला।
हराएको छ, हराएको छि, यसलाई खोजी ल्याइदिया।
बाजे उतादेखि आउनुहोस्, हुँदैन हुन् के? ए
ल साथीहरू, अब हामी चाहिँ काम गर्न जाँदैछौँ, सपना र म। एन्जल चाहिँ कुकमेन। यहाँ चाहिँ काम सुरु हुँदैछ, हेर्नु होला। आमामामामा,
कहाँ छ त बेसार?
बेसार माथि।
ए
यहाँ चाहिँ बिरुवा रोप्ने, हामी चाहिँ बेसार खन्न, ए बेसारको झार उखल्न जाने। पानी सानी हामी त ल्याएनौँ है। हेलो साथीहरू, के छ? यहाँ झार उखल्ने कार्यक्रम हुँदैछ हामी दुईजनाको, होइन त सपना?
हो एकदम एकदम।
यसरी उखाल्नु पर्छ, हेर्नु होला बेसारको झार। झार कि के भन्छ? एन्जल त आन्नी, त्यो त कुकमेन हो, बान्सारी। ए
के बताइदिनुहोस्, भन्नुहोस् तपाईँको दर्शकहरूलाई।
मेरो दर्शकहरूलाई के बताउने, यहाँ काम हुँदैछ, काम सुरु, बेसारको झार उखाल्ने। नगरी काम पुग्दैन खाना भने जस्तै दिनदिनै सुतेर पनि नहुने रहेछ। हेर्नुहोस् त साथीहरू, कहिले कसो यसो काम पनि गर्नुपर्ने रहेछ।
कहिले कसो एक्सर्साइज पनि गर्नुपर्छ होइन।
अब
ऊ त्यहाँ चाहिँ यहाँनिर चाहिँ बिरुवा रोपिराख्नु भएको, अनि यहाँनिर चाहिँ झार उखालिराख्नु भएको, अनि हामी यहाँ चाहिँ बेसारको झार उखाल्ने छ ऊ त्यहाँ पारीसम्म।
हामी चाहिँ काम पनि छैन दाम पनि छैन भने जस्तो यो चाहिँ हाम्रो होइन, यो चाहिँ ख्वाजु बेनाहरूको हो, त्यतिकै सघाउन आएको।
हामी ध्यारीमा
फेरि सोच्नु होला ढ्यारीमा गएको भनेर, ढ्यारीमा होइन, हामी त सघाउन आएको हो नि त, फुल्ली
हामी बाउरे हो होइन।
बाउरे हो।
मजा भइरहेछ दिनदिनै सुती सुती बसेको, यहाँ आएर एक्सर्साइज।
मजा भइरहेछ। धन्न आज घाम छैन साथीहरू,
ए घाम गरे त यति बेला त लास्टै चर्को थियो होला।
मौसम कति राम्रो गरे आज,
त्यहाँ हेर्नुहोस् न गाइस, बादल हेर्नुहोस् न, यस्तो दामी मौसम गरे।
काम गर्न सजिलो भएको छ हामीलाई घाम नगरेर।
घामको त नामै छैन, बरु घोराइतिर घाम गरे होला। अघि आउँदाखेरि कति चरक्कै गरिरहेको थियो नि, एकछिन त यस्तै गऱ्यो भने त कामै गर्न सकिन्न भन्ने भएको थियो, हो कि नै भन्नु त।
हो हो, सही कुरा।
त्यो घाम गरेको भए त यति बेला हामी सेन्टी फ्लास बारीमै सुत्ने भइहाल्थ्यो।
क्लास
घाँस बिछाएर हुन्छ भन्ने मात्र हो, नत्र नि।
यत्रो त। हात हेर्नु है साथीहरू, हात।
यति पनि उकालो चाहिँ हातै देखिसक्यो।
हामीले अझै ऊ यहाँदेखि सुरु गरेको त्यहाँ पारिको रुखसम्म जानुपर्ने हुन्छ। गाह्रो छ, गाह्रो। हाम्रो चाहिँ अब खाना खाने सुरसार हुँदैछ।
बिना मसलाको हो तरकारी?
अँ, सादा एकदम।
के हो के यार?
यस्तो खाएपछि त 100 वर्ष बाँचिन्छ होला यार। साथीहरू, यस्तै छ, खाने भए खानु, नखाने भए नखानु।
झोल के हो के यार, पुग्दैन होला।
पुग्दैन भने नुनसँग मुछेर खानु।
अघि नि चाउचाउको नुन राख्नुपर्ने के
है त कि।
मसला हुन्थ्यो त्यो।
बर्बाद त कि। झोल पुग्दैन के झोल, मैले भने पनि नि, यति छ।
बेसार पनि नलागेर जस्तो।
खै कोकले त अर्को कोक भ्याइयो।
भात भात चाहिँ थापे, तरकारी चाहिँ नथापे साथीहरू।
कोरोना।
तिनचोटि थप्ने र भात ए तरकारी।
के गर्ने, अपुग छ साथीहरू।
त्यहाँ ऊ चक्काजाम टिप्परहरूको।
खाजा न यता।
चाहिँ वनभोज आएको बिना मसलाको मासु पनि चाइना स्टाइलमा हो। सादा जीवन उच्च विचार भनेको यही हो, भन्नै नमिल्ने विचार चाहिँ डेन्जरै हो।
उच्च विचार।
खोर्सानी पनि यसो टोक्नु पर्ने हुन्छ।
डेमन झिन्नुङ पाल्हन।
के भन्ने के भन्ने
भात मिठो छ।
छैन, कुकम्यानहरू ठिक छैन।
आफै बन्नु पर्छ त कुकम्यान।
बन्छु यहाँ।
केटाहरूले खाइसके, अब हाम्रो पालो भात खाने बसेर।
सुन त बहिनीहरू, यो हिजो अस्ति खाएका तरकारी भन्दा आजका तरकारी साह्रै टेस्टी नि।
एकदम मसलादार।
टेस्टी भन्न। भन् त, टेस्टी भन्न।
टेस्टी, लास्टै टेस्टी।
यस्तै यस्तै दिनका भन्दा पनि हप्ताका एकचोटि खाइयो भने त 100 वर्ष बाँचिन्छ होला है।
बाँचिन्छ बाँचिन्छ।
केटाहरूले खाइसक्यो, अब केटीहरूको पालो। खाएर फेरि कहाँ जाने?
काम गर्न।
काम गर्न।
घाँस उखाल्न।
कतिवटा बिरुवा रोप्यो त सबले?
बिरुवा त रोपेनौँ, खाना पकायौँ, नास्ता बनायौँ,
टिकटक बनायौँ।
टिकटक बनायौँ। हामी दुईजनाले एकछिन झार उखाल्यौँ, यसले चाहिँ तरकारी पकाए।
झार उखाल्यौँ।
अब चाहिँ सबै जाने हो। हिजो अस्ति पकाएको भन्दा आजको मासु त सेतै छ नि।
सेतो नि पहेँलो मसला हालेर
सेतो हेर्न।
भयो होला त भिडियो।
सेतै भन्दा खाँदैन यहाँ चाहिँ, नखानु त्यसो भए।
भात थाप्ने। खोर्सानी पनि टोक्नु पर्यो नि।
भयो।
भयो। खायो पियो, यसरी लम्पसार परेर सुत्छन् मान्छेहरू। ओ my God, यहाँ बोबो पनि कस्तो कामदारी हुनुहुन्छ है। ऊ त्यहाँ पनि एउटा साथी छ, यसको साथी हो त्यो।
खायो पियो, अब चाहिँ भाँडा मिच्न लाग्छन्। आफ्नो भागको भाँडा। सपना दिदीलाई बुढो परेछ, त्यहाँलाई कराई, अनि मैले पकाएँ, त्यही भएर मैले चाहिँ माझ्नु पर्दैन। हामीले पकाउँदाखेरि यस्तो रुल राखेर पकाउँछौँ, जसले पकाउँछ त्यसले भाँडा मिच्ने होइन, जसले पकान्न तिनीहरूले भाँडा मिच्छन्।
हामी यस्तै गर्छौँ।
हामीले यस्तै गर्छौँ, तपाईँहरूले गर्नुहुन्छ कि नै कमेन्ट गर्नु होला।
अब सरपले अन्त चुच्चाएर
अनि हामीलाई घर जाने बेला यो चढेर यसको माथि उकालो चढेर ऊ यो घरनिर जाने हो। अनि अटो आउँछ, अटोमा जाने। धानहरू सब रोपेका छन्।
अनि चुलाको
कालो भाँडा गएको छ कि गएको छैन दिदीहरू?
गाँठो
राम्रोसँग धुनु होला है।
नयाँ बोरा अलिक हेर्नु न यी।
चौसा चौसा धस्कै छ त्यहाँ नक पोरो छ। ढङ्ग नभएपछि यस्तै हो। मैले यहाँ चुलोको त्यो ल्याइरहेको थिएँ धस्काउनु भनेर, छैन एकपट्टि ढङ्ग पनि। कालो भाँडा माझ राम्रोसँग। म तिमीहरूलाई यहाँ बसेर वाच गरिरहेको छु। बिचराहरू चिल्लाइरहेछ देखेर। यो कालो गएकै छैन। स्याड, यहाँ दुईजनाको बलै छैन क्या। मैले तिनीहरूलाई यो ल्याइदिएँ, छैन सार्न आउने होइन, उनीहरूको कालो गएकै छैन।
पुरानो त दिदी त्यहाँबाट भोलि त्यो तौरै भाँडा।
तात तातोमै गराउनु क्या। बल्ल तल्ल यहाँको सक्यो, यहाँको अझै सकेको छैन। अब हामी घर जाने। हाम्रो ड्राइभरजी आउनुभएको छ। हाई ड्राइभरजी।
अब चाहिँ हामी घर जान लागेको। यहाँ पुल हेर्नु त, यस्तो राम्रो पुल छ, यता खोला। अब काम साम सकिएर घर जान लागेको हामी। काम सक्यो भन्नाले पनि मेरो काम परेर हामी चाहिँ जान लागेको। अरू चाहिँ उतै हुनुहुन्छ, अरू चाहिँ अहिले पछि काम सकाएर आउनुहुन्छ। हामी मात्रै जान लाग्छौँ, मेरो काम परेको भएर नगई नहुने भयो रे मलाई चाहिँ। हामी जान लागेको ल साथीहरू। सायद मेरो भिडियो यति नै हुन्छ होला, अन्तिमसम्म हेरिदिनु होला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त,
माया र साथ सपोर्ट, माया र साथ सपोर्ट गरिदिनु होला।
माया गरिदिनु होला।